किसानको पसिनालाई उपभोक्ताको पसिनाको कमाइसँग सिधै जोड्दै समृद्धिको विशाल उद्देश्य बोकेर आत्मनिर्भर अर्थतन्त्रका लागि चुनौतीका अनेक चट्टानहरू फोड्दै हिमालदेखि तराई मधेससम्म, आम नेपालीको खेतबारीदेखि भान्सासम्म जोड्दै नेपाली मन, खोज्दै आफ्नो पन, एक अविराम अविरल यात्रामा छ बिग इन्डस्ट्रिज लिमिटेड।
समाजलाई उत्पादनमुखी अर्थतन्त्रतर्फ डोर्याउँदै किसानका र आम नागरिकहरूका समस्याहरूलाई पनि एउटा एक्सटेन्टमा समाधान गर्दै आयातलाई प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने उद्देश्य राखेर Business Interest Group of Industries Limited भनेर एउटा पब्लिक कम्पनीको नामाकरण गरेर दर्ता गरियो। यसलाई सर्टकटमा हामी बिग इन्डस्ट्रिज लिमिटेड भन्छौँ। यसले हस्पिटल बनाउन नि सक्छ, स्कुल पनि चलाउन सक्छ, हाइड्रो पावर पनि बनाउन सक्छ, त्यस्तै हस्पिटालिटी सेक्टरको काम पनि गर्न सक्छ, इन्डस्ट्रीको काम पनि गर्न सक्छ, कृषिमा कृषिको चाहिँ बिउ बिजनको काम पनि गर्न सक्छ, अनि कृषि उत्पादनलाई भण्डारण गर्ने, प्रोसेसिङ गर्ने र बजारीकरण गर्ने, व्यापार गर्ने सबै काम गर्न सक्छ। यसका उद्देश्यहरूमा छन्।
लगानीका अनेक आयामहरूलाई साक्षी राखेर सुरु भएको बिग इन्डस्ट्रिज लिमिटेडको यात्रा खेतबारीबाट सुरु हुन्छ। किसानको अमूल्य मेहनतलाई भण्डारीकरण र बजारीकरण गर्दै उत्पादन हुँदै उपभोक्ताको घर घरसम्मको यो यात्राका बीच बिग इन्डस्ट्रिजले कृषि उत्पादन, खाद्य कम्पनी, मार्ट तथा होटलमा समेत लगानी गरेको छ।
सबैभन्दा पहिला चाहिँ हामीले सङ्कटको धन अन्न र पानी कृषिबाट स्टार्ट गर्ने भनेर कृषिमा सिड टु फिड भन्छौँ हामी। बिउ बिजनदेखि हाम्रो खानपानसम्म आउने अवस्थासम्मका सबै कामहरू गर्ने, बिउ उत्पादन हुनसक्छ, बिउमा सुधार हुनसक्छ, त्यो किसानहरूलाई बाँड्ने, उहाँहरूको उत्पादन किन्ने, त्यसलाई भण्डारण गर्ने, त्यो भण्डारण गरेकोलाई फेरि प्रोसेसिङ गर्ने र फेरि बजारमा लाँदाखेरि पनि हामी पब्लिक मार्टहरू बनाउन चाहन्छौँ, जुन मार्टमा कन्ज्युमर र हामी बिग इन्डस्ट्रिज र कन्ज्युमर्सको जोइन्ट भेन्चरमा ती मार्टहरू चलुन्।
गाउँ बस्तीको मेहनतलाई सहरका कुना कन्दरासम्म आफ्नै मार्टका माध्यमबाट पुर्याउने उद्देश्य राखेको कम्पनी आफ्नो यात्रामा निरन्तर अघि बढिरहेको छ।
हाम्रो प्रायोरिटी चाहिँ कृषिलाई दिए पनि अन्य सेक्टरमा पनि हामीले लगानी गरिराखेका छौँ, जस्तो हस्पिटालिटी सेक्टरमा भयो, होटलमा, रिजोर्टहरूमा पनि हामीले केही लगानी गरेर गएका छौँ, त्यहाँका अनुभवहरू पनि लिन्छौँ एकातर्फ भने अर्कोतर्फ हाम्रो आफ्नै अर्ग्यानिक फार्महरूको प्रडक्टहरूलाई सिधै त्यहाँ बजारीकरण गर्ने पनि सकियो। त्यस्तै होटलहरूमा आउनेहरूले पनि त्यो एग्रिकल्चरल इन्डस्ट्रीमा हामीले टुरिज्म, एग्रो टुरिज्ममा अथवा हाम्रै फार्महरूमा गएर उहाँहरूले चाहिँ टिप्ने अथवा त्यहाँ इन्जोय गर्ने होलिडे होमको रूपमा त्यो पनि फिल्ड भिजिट गर्न पनि सक्नुहुने भयो। यसरी इन्टरकनेक्टेड गर्दै हामीले अगाडि बढिराखेका छौँ। हाइलाइफ भन्ने जुन ब्रान्ड छ त्यसमा पनि हाम्रो लगानी छ, हाइलाइफ कम्पनीमा हाम्रो लगानी छ। त्यसबाट हामीले चाहिँ कर्नफ्लेक्सहरू, मुस्ले, चिउरा, होइन, यो पास्ता, केचप यस्ता खालका उत्पादनहरू त्यहाँबाट बिक्री भइरहेको छ भने ट्रेडिसनल जुन चाहिँ परम्परागत खाद्यान्न छ त्यो परम्परागत खाद्यान्नको हिसाबमा दाल, चामल, तेल यसको लागिलाई चाहिँ हामीले हाम्रो बिग इन्डस्ट्रिजबाट नै प्रडक्टहरू ल्याउँदैछन्।
1000 माइलको यात्रा एक पाइलाबाट नै सुरु हुन्छ। त्यस्तै हजारौं माइलको यात्रामा बिग इन्डस्ट्रिजले यात्राका अनेकन महत्त्वपूर्ण घुम्तीहरू पार गरिसकेको छ। आजका दिनसम्म आइपुग्दा कम्पनीले पूर्वाधार तथा सञ्जाल निर्माणमा महत्त्वपूर्ण कार्य सम्पन्न गरिसकेको छ।
यतिन्जेलसम्म चाहिँ हामीले हाम्रो बेसिक जुन पूर्वाधार थियो त्यो पूर्वाधार निर्माण गर्नमा हामीले केही समय खर्च गऱ्यौँ। जमिन कन्सोलिडेट गर्न पर्यो, ल्यान्ड चाहियो, त्यहाँ त कृषि गर्ने भनेपछि ठुलै जमिन चाहियो, उद्योग राख्ने भनेपछि उद्योग राख्न मिल्ने खालकै जमिनहरू चाहियो। यसको खरिदमा चाहिँ केही समय गयो अनि अफिसहरूको निर्माण गरियो, देशभरि एउटा सञ्जालहरू बनाइएको छ। अब चाहिँ हामी ठोस रूपमा इन्डस्ट्री लगाएर त्यहाँबाट उत्पादन गर्ने अनि भण्डारण गर्ने, त्यहाँ वेयर हाउसहरू बनाउने ठाउँ ठाउँमा र बिस्तारै हामी यो आफ्ना उत्पादनहरूलाई, किसानका उत्पादनहरूलाई मार्केटसँग मार्केटिङ गर्ने अथवा हाम्रै आफ्नै मार्टहरूमा राख्ने, यो हिसाबले हामी फेरि बिस्तारै बजारीकरणमा पनि आम रूपमा जो हामी उपभोक्ताहरू हुनुहुन्छ उपभोक्ताहरूलाई समेत सहभागी गराएर त्यसमा बजारमा पनि मार्टहरूको स्थापना गर्ने, यसरी हामी अगाडि बढ्दैछौँ। अहिलेसम्म भएका लगानीहरूमा विशेष गरिकन कृषिमा आधुनिक एउटा स्रोत केन्द्रको रूपमा नेपालको कृषिलाई आधुनिकीकरण गर्नको लागि के चाहिँ ल्याकिङ छ त, यहाँ के चाहिँ समस्या छ त, त्यो समस्याको समाधान यसरी गर्न सकिन्छ भन्ने एउटा स्रोत केन्द्रको रूपमा बनाउँदैछौँ।
र साथसाथमा इन्डस्ट्रियल औद्योगिक हिसाबले पनि हामी किसानहरूका र मेटेरियल्सहरूलाई भण्डारण गर्ने र त्यसलाई प्रोसेसिङ गरेर बजारमा ल्याउने काम पनि गर्दैछौँ।
आम नागरिकको साझा कम्पनी बन्ने स्पष्ट उद्देश्य लिएर अघि बढेको यस बिग इन्डस्ट्रिज लिमिटेड जनताकै कम्पनी हो र त मनहरूलाई जोड्दै आफ्नोपन खोज्दै समृद्ध अर्थतन्त्र निर्माणका खातिर बिग इन्डस्ट्रिज हातेमालो गर्न जनता माझ नै जाँदैछ।
र हामी आइपिओमा पनि जाने तयारी गर्दैछौँ। आइपिओमा गइसकेपछि यो एउटा लिस्टेड कम्पनी हुन्छ। यस्तो खालको लिस्टेड कम्पनी हुनेछ यो वास्तवमै समाजको आवश्यकतालाई पुरा गरेर देशको अर्थतन्त्रलाई दरिलो आधार दिएर देशको अर्थतन्त्रलाई उत्पादनमुखी बनाएर आम उपभोक्ताहरूलाई समेत ओनरसिपमा ल्याएर उहाँहरूलाई उचित प्रतिफल दिएर नै यसको आफ्नो सेयरको भ्यालु कायम गराउने त्यस्तो कम्पनी सम्भवतः नेपालको जुन आर्थिक क्षेत्रमा छ यो एउटा कोसे ढुङ्गा साबित हुनेछ।
लामो छ हाम्रो यात्रा, केही गर्नु छ यही देशमै। कम्पनी त विशाल बन्ने नै छ, बनाउनु छ देश समृद्ध। बिग इन्डस्ट्रिजको भोलिको सुनौलो दिन त छँदै नै छ। आजको यो दिनसम्म साथ दिने सबै सबैलाई धन्यवाद।